दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको निजगढमा आएको छु। निजगढ बजारमा चाहिँ केही समयदेखिबाट चाहिँ अजिङ्गर सर्प चाहिँ देखा परेको थियो र अजिङ्गर सर्प चाहिँ निस्किसकेपछि मलाई रेस्क्यु गर्नको लागि फोन आएको थियो भनेदेखि अजिङ्गर सर्प निस्किएको ठाउँमा चाहिँ वन कार्यालय र नेपाल प्रहरीको चाहिँ टिम पुगिसक्नु भएको छ भनेदेखि म पनि रेस्क्यु गर्नलाई चाहिँ पुगिसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, ढिलो नगरिकन अब म अजिङ्गर समाउनलाई गइरहेको छु र अजिङ्गर समातेर अजिङ्गरको चाहिँ उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ।
ए चौरी है। पनि त्यो अघि आएको।
त्यो बच्चाहरू लड्ला यार।
हजुर टोली आइपुग्यो है।
केही गर्दैन यो चिजले।
जम्बु
अरू पनि छ।
काने
होइन, त्यो साइबरमा त्यो भाइले बोलाउँछु भनेको थियो।
हो ल, समाइदिनु दाइ, ल। हो ल,
बेटा राख बेटा।
यसको कामै भेटार्ने हो त अनि।
ल झोला थप्नु त।
यसले पनि
कुरा
अर्को खै
कति वर्ष होला दिपक सर यो?
टाढा टाढा छ के अरे, त्यही टाढा त हो नि।
कति वर्षको होला?
कति उमेर होला यो?
कति अरू पनि छ यहाँ सर्प।
सानो सानो
त्यो दुइटा अझै छ भने होइन,
हेरेको हामीहरू त्यही हो।
के देखिया छ अहिले?
यही मात्र।
होइन,
खै
त्यो अरू चाहिँ देखेको
कत्रो ठुलो छ।
पानीवाला पानी सर्पवाला हो क्या, सर्प पानी सर्प हो त्यो।
पानीवाला भएर के काम गर्छ? कस्तो यति तरिकाले।
ए गइसक्यो मान्छे त।
एक
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म यो पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा चाहिँ आएको छु। यहाँनिर चाहिँ बाराको निजगढबाट चाहिँ उद्धार गरिएको चाहिँ सर्प, जुन चाहिँ अजिङ्गर सर्प चाहिँ छोड्नलाई आएको छु र मसँग अहिले हुनुहुन्छ वन कार्यालयको कर्मचारी पनि हुनुहुन्छ र नेपाल प्रहरी निजगढ प्रहरी, विशेष चाहिँ निजगढ प्रहरीले चाहिँ एकदमै साथ दिनुभएको छ हामीलाई। जहाँनिर सर्पहरू पुग्दाखेरि पनि उहाँहरूलाई चाहिँ खबर गर्ने बित्तिकै तुरुन्तै पुग्नुहुन्छ उहाँ प्रहरीहरू र उहाँ सर चाहिँ वन कर्मचारी हुनुहुन्छ। अब ढिलो नगरिकन यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु। यतातिर गयो भने राम्रो हुन्छ। अहिले जाडो महिनाको बेला भएको भएर चाहिँ अलिक बिस्तारै हिँडेको हो। गर्मी भएको भए त यो त फिलिलिली कुद्छ नि, यो त दौड्यो भने भेटाउनलाई नि गाह्रो पर्छ यसलाई।
अहिले कति मौसम थियो, अहिले मौसम लाग्यो।
अब चाहिँ यो बिस्तारै बिस्तारै जान्छ घाम ताप्दै।
तपाईँको फोटो आउनु पऱ्यो नि होइन? रोबरमा छौँ हामी।